हाम्रो गाउँको आमा समूहबाट चाहिँ बाबुलाई आशीर्वाद हुँदैछ होइन। ल कन्या चेलीबाट चाहिँ सुत्केर फाल्ने नि, सुत्केर चोकाउने हुँदैछ कार्यक्रम होइन।
ओ शुभ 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 शुभ। लामो गराइ, लामो न छोरो छोरो गराइदिइहाल्यो।
यहाँ छ त ब्ल्याङ्केट। ऊ तल त्यहीँ। तल।
आए, आए, आए। ए बाबु रे, ए बाबु रे, ए बाबु रे, ए बाबु रे।
ल कन्या चेलीबाट चाहिँ सुत्केर फाल्ने नि, सुत्केर चोकाउने हुँदैछ कार्यक्रम होइन। त्यसलाई। ल, भइहाल्छ।
अब भयो नि अङ्कल।
बाजेको टीका।
बाजेबाट सुरुवात हुँदैछ है त साथीहरू।
छ, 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 छ।
बोयर लगाउँदा त्यो बोयर लगाए तैँले खर लाग्दैन तैँले।
अलि वरै सर्नुहोस् तपाईँ।
देखिरहन्छ, छिटै आउने हो।
ल, हाम्रो अङ्कलबाट चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ बाबुलाई चाहिँ, होइन?
अब भित्रभित्रै अब मनमा नै आशीर्वाद दिने।
मनमा नै दिएको लाग्छ अरे अङ्कल।
म बिहेमा थिएँ त।
बिहेमा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो?
बिहेमा थिएँ नि त।
बिहेमा हुनुहुन्थ्यो, त्यसपछि नानीको न्वारनमा हुनु भएन। अनि बाबुको न्वारनमा चाहिँ
नानुलाई ट्याक्क लगाएर है।
मसँग खै एकछिन है, बनाएको होला, एकछिन है। 500को नि। भोलि चाहिन्छ होला, यो बनाएको। मैले अन्टिल बनाउनु पठाउने हो, 1000 रुपियाँको।
200 यसो गरेर हुन्छ नि।
200?
300।
खै, यहाँ को छ?
चाहिन्छ यहाँ। चाहिएपछि यहाँ पनि छैन।
ओ, यहीँ पनि हुन्छ होला, तर। ल। ओ, ल।
अलिक यस्तो मात्रै, यस्तो, त्यो मात्रै लगाइदिनुहोस्।
ल, हाम्रो गाउँको आमा समूहबाट चाहिँ बाबुलाई आशीर्वाद हुँदैछ, होइन? ए, हुन्छ, हुन्छ। एकछिन है। यहाँ त माला लगाएँ मैले, या। यहाँ त माला लगाएँ मैले नि। ल, मैले त खिचेको। टिका लगायो? ल। यो दियो है। दिउ त, दिउ त, दिउ त। दिउ न। वा, छोरीको माला, मेरो माला। बेला भयो।
यहाँ चाहिँ हाम्रो आमा समूहबाट साथीहरू टिका माला लगाउने ग्रहण भइरहेको छ। सबै घर परिवारलाई चाहिँ पहिले लगाइदिनुहुन्छ, अनि अन्यथा अरूलाई। यता उता पारी पारीसम्म बस्नुभएको छ यहाँनिर, तर मेन मेन माला चाहिँ लगाइदिइराख्नु भएको छ।
साथीहरू, न्वारनमा चाहिँ छोरालाई हाम्रो गाउँका सम्पूर्ण जति कति आउनु भएको थियो सबैजनाले चाहिँ टीका लगाएर आशीर्वाद दिइसक्नुभयो होइन। सबैको मैले सबैले लगाएको चाहिँ माला लगाएको टीका लगाएको चाहिँ भिडियो मैले यसमा चाहिँ अपलोड गर्न सकिनँ, किनभने भिडियो लामो बन्छ भनेर। अनि अहिले चाहिँ माइतको तर्फबाट चाहिँ टीका लगाउने कार्यक्रम जारी हुन लागिसकेको छ। अहिले चाहिँ माइतको सासु आमाले चाहिँ टीका लगाउँदै हुनुहुन्छ। अनि सानो बाबुले मात्रै नभएर सानो बाबुको बुवा आमा अथवा म बुढीलाई चाहिँ सासु आमाले लगाउँदै हुनुहुन्छ। अनि त्यसपछि आशीर्वाद दिइसकेपछि टिका सिका यो कुराहरू लगाइसकेपछि फेरि दिदीको पाला आयो। अनि दिदीले पनि टिका सिका लगाउनु भयो, आशीर्वाद दिनुभयो। माइली दिदी हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि त्यसपछि फेरि अर्को कान्छी सासू, अर्को सासू आउनुभयो र उहाँले पनि हामीलाई चाहिँ आशीर्वाद दिनुभयो, टिका सिका लगाइदिनु भयो। अनि अन्य दिदीहरू अनि जेठान दाईहरू चाहिँ आउन सक्नु भएन आफ्नो कार्यव्यस्तता कारण। कति चाहिँ दिदीहरू चाहिँ आफ्नो व्यवसाय छ, त्यो भएको कारणले पनि उहाँहरू चाहिँ आउन सक्नु भएन, बिरामी पनि छु भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले चाहिँ हामी पछि भेट हुनेछौँ उहाँहरूसँग चाहिँ। अहिलेले चाहिँ तिनजना मात्रै माइतबाट आउनुभएको थियो। अनि कान्छी पनि, कान्छीले चाहिँ भन्न छुट्याएको छु मैले, कान्छी पनि आएकी थिइन्। चारजना भनौँ होइन, चारजनाले चाहिँ आएर सानो बाबुले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आशीर्वाद दिनुभयो। अरू दिदीहरूले, अरू फ्यामिलीहरू, माइतबाट पनि अरू फ्यामिलीहरूले चाहिँ अप्रत्यक्ष रूपमा भनौँ अथवा होइन आशीर्वाद चाहिँ दिइसक्नु भएको छ। अब चाहिँ हाम्रो टिका सिका लगाउने कार्यक्रम चाहिँ सकिसक्यो भनौँ। अनि उतापट्टि चाहिँ खानपिनको कार्यक्रम भइराखेको थियो, तर मैले चाहिँ यता अलमलले चाहिँ उता भिडियो चाहिँ खिच्न पाएन। अब एकछिनपछि चाहिँ हाम्रो गाउँमा चाहिँ अब गाउँको आमा समूह सँगै तिनवटा आमा समूह, अन्य दुई र दुई चाहिँ बाहिरको आमा समूह गरेर तिन आमा समूह चाहिँ आउनुभएको थियो। अनि नाचगान कार्यक्रम पनि एकैछिन चाहिँ नाचगान कार्यक्रम भयो। साथीहरू, साँझको समय भइसकेको थियो। आमा समूहहरू चाहिँ यसरी नाचिरहनु भएको थियो कि। अनि आमा समूह चाहिँ तीन समूह हुनुहुन्थ्यो, तर मैले चाहिँ भिडियोमा चाहिँ हाम्रो गाउँको समूहलाई मात्रै कैद गर्न सफल भएँ, किनभने यता व्यस्त भएको कारणले गर्दा पनि मैले चाहिँ दुई समूहलाई चाहिँ दान दिएको भिडियो चाहिँ मैले खिच्न पाइनँ होइन। अनि अन्तिममा चाहिँ हाम्रो आमा समूह, हाम्रो गाउँको आमा समूहहरू चाहिँ एकदम नाचेर निकै रमाइलो गरिरहनु भएको थियो। अनि त्यो बखतमा चाहिँ हामीले पनि दान दियौँ र जे होस् हाम्रो छोराको न्वारनमा चाहिँ यसरी नाचेर निकै रमाइलो गरिदिनु भयो। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो फुल फ्यामिलीको तर्फबाट। अनि धन्यवाद दिन चाहन्छौँ जो जति चाहिँ हाम्रो छोराको न्वारनमा आइदिनु भयो सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अझ धन्यवाद दिन चाहन्छौँ कि हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सँगै सबैजनालाई चाहिँ कमेन्ट गरिदिनु होला र हाम्रो छोरालाई चाहिँ आशीर्वाद दिनुहोला पनि भन्न चाहन्छु। र आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्टमा छोड्नुहोला भन्दै आजको भिडियो म चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि पनि भोलि अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ है त साथीहरू।